लघुवित्त बहस।
नमस्कार, कार्यक्रम लघुवित्त बहसमा स्वागत छ। म रोजिना काप्री। दूरदराजमा वित्तीय पहुँच पुर्याउने भनेर खोलिएका लघुवित्त संस्था घरबास उठाउने संस्थाका रूपमा परिणत भए भन्दै आन्दोलन हुँदै आएका छन्। लघुवित्त वित्तीय संस्था एक आपसमा मर्जरमा जाँदा देखिने समस्या र गर्न सकिने समाधानका उपाय के हुन् त लगायतका विषयमा कुरा गर्नका लागि आजका हाम्रा अतिथि हुनुहुन्छ स्वावलम्बन लघुवित्त वित्तीय संस्थाकी निर्देशक एवं लघुवित्त क्षेत्रका विज्ञ उमा जोशी बोहरा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ म्याम हजुरलाई कार्यक्रममा।
धन्यवाद।
के छ म्याम, आराम हुनुहुन्छ?
ठिक छ मेरो, तपाईँको?
मेरो पनि एकदमै ठिक छ। म्याम, मैले चाहिँ लघुवित्तको कुराकानी गर्दाखेरि चाहिँ यो दूरदराजमा वित्तीय पहुँच पुर्याउने भनेर खोलिएको लघुवित्त संस्था चाहिँ पछिल्लो समय एकदमै धेरै विवादमा आइरहेछ। हजुरलाई के लाग्छ, यो विवादमा आउनुको कारणहरू के होलान्?
यस्तो हो, लघुवित्त चाहिँ वास्तवमा विपन्न वर्गहरूलाई जो चाहिँ आफूसँग बैंकिङ पहुँचमा जानको लागि चाहिँ उनीहरूसँग ज्ञानको अभाव छ, बैंकिङ शिक्षा चाहिँ उनीहरूसँग छैन, आफूसँग धितो राख्नको लागि कुनै सम्पत्तिहरू छैनन्, त्यस्तो वर्गलाई विशेष गरी नेपाल राष्ट्र बैंकले लघुवित्त वित्तीय संस्थाहरूबाट उनीहरूलाई चाहिँ संस्थामा आबद्ध गर्ने र उनीहरूलाई वित्तीय पहुँचको माध्यमबाट चाहिँ उनीहरूको अवस्था, उनीहरूलाई स्वरोजगार बनाएर उनीहरूको आर्थिक अवस्था साथसाथै सामाजिक, शैक्षिक सबै अवस्थाहरूमा चाहिँ सुधार ल्याउने राष्ट्र बैंकको उद्देश्य हो।
म्याम, हजुर त अहिले यो वित्तीय साक्षरताको कार्यक्रमहरू पनि सञ्चालन गर्दै आइराख्नु भएको छ। लघुवित्त संस्थाहरूमा चाहिँ लघुवित्तका संस्थाका त्यो ग्राहक सदस्यहरूमा चाहिँ वित्तीय साक्षरताको कमी पनि हो कि भन्ने पनि देखिन्छ नि अहिलेको यो अवस्थामा, होइन?
हो, त्यस्तो पनि छ। वास्तवमा राष्ट्र बैंकले चाहिँ वित्तीय पहुँच भएपछि सर्वसाधारण जनताहरूले कुनै पनि बैंकिङ सेवाहरू लिन्छन् भन्ने हिसाबले पहिला चाहिँ वित्तीय पहुँचको लागि धेरै कामहरू गर्यो। लगभग वाणिज्य बैंक चाहिँ 753वटा स्थानीय निकायमध्ये 752वटामा पुगिसकेको छ। त्यस्तै लघुवित्त वित्तीय संस्थाहरू 77 जिल्लामा चाहिँ आफ्ना सेवा दिइरहेका छन्। त्यो त हो, तर अब उनीहरूलाई चाहिँ कस्तो भयो भने बचत के हो अनि बचतलाई चाहिँ कस्तो बेलामा चाहिँ हामीले प्रयोग गर्न सकिन्छ अनि कर्जा लिएर हामीले आफ्नो अवस्था चाहिँ कसरी सुधार गर्न सक्छौँ भन्ने विषयमा चाहिँ उनीहरूलाई शिक्षाको कमी, विशेष गरी चाहिँ वित्तीय शिक्षाको चाहिँ कमी भएकै हो। पछिल्लो समय चाहिँ उनीहरूमा केही सुधार वित्तीय शिक्षाको क्षेत्रमा भए तापनि दूर दराजमा रहेका लक्षित वर्गहरूमा चाहिँ तपाईँले भने जस्तो अलिकति वित्तीय शिक्षाको कमी चाहिँ भएको देखिन्छ। त्यसलाई चाहिँ राष्ट्र बैंकले र लघुवित्त वित्तीय संस्थाहरू र योसँग सरोकार राख्ने जो कोहीले पनि वास्तवमा उनीहरूलाई वित्तीय शिक्षा दिन सकियो भने उनीहरूले चाहिँ यो जुन चाहिँ वित्तीय सेवा लिइरहेका छन् त्यसलाई अझ चाहिँ उपयोगी तरिकाले, लाभकारी तरिकाले चाहिँ प्रयोग गरेर उनीहरूको अवस्था सुधार ल्याउन सक्छन् भन्ने चाहिँ एकदम सही कुरा हो।
म्याम, अहिले लघुवित्तमा चाहिँ मर्जरको लहर चलिरहेछ। नेपाल राष्ट्र बैंकले केही समय अगाडि धमाधम लाइसेन्स दियो, अहिले मर्जरमा त्यत्तिकै फोकस गरिरहेको छ। मर्जरमा गएका लघुवित्त संस्थाहरू चाहिँ एक आपसमा चाहिँ विवाद हुँदाखेरि चाहिँ लघुवित्तमा मर्जरमा चाहिँ अलिकति त्रास उत्पन्न भएको हो कि के हो, हजुरलाई के लाग्छ?
यस्तो लघुवित्त वित्तीय संस्थाहरू लगभग 100को हाराहारीमा चाहिँ लाइसेन्स पाए। उनीहरू चाहिँ अलिकति धेरै सङ्ख्या भएपछि उनीहरूको बिचमा अस्वस्थ प्रतिस्पर्धा चाहिँ भएकै हो। त्यो कारणले गर्दाखेरि राष्ट्र बैंकले चाहिँ त्यो वास्तवमा सङ्ख्याहरू, लघुवित्तको सङ्ख्या घटाएर उनीहरूमा स्वस्थ किसिमको प्रतिस्पर्धा गर्नुपर्छ भन्ने हिसाबले तपाईँले भने जस्तो चाहिँ मर्जरको कार्यक्रम लघुवित्तमा चाहिँ सुरु गरे हो। लघुवित्तमा मर्जरको कार्यक्रमले चाहिँ बनेका लघुवित्तमा समस्या देखिए भनेर अहिले चाहिँ जुन कुराहरू चाहिँ मिडियाहरूमा सार्वजनिक भइरहेका छन् ती कुराहरूलाई हामीले मर्जरकै कारणले हो भनेर चाहिँ भन्न सक्ने आधारहरू चाहिँ छैन। हामीले जस्तै एउटा उदाहरणै लिउँ न, मर्जर भनेको चाहिँ दुईटा लघुवित्त वित्तीय संस्थाको बिच एउटा वैवाहिक सम्बन्ध जस्तै हो। अब वैवाहिक सम्बन्धमा पनि एउटा नयाँ ठाउँको, एउटा नयाँ परिवेशको फरक फरक घरका चाहिँ वरवधुहरूलाई चाहिँ हामीले बिहा गरेर एउटा परिवारमा राखिन्छ। त्यस्तै दुईवटा लघुवित्त वित्तीय संस्था अथवा दुईभन्दा बढी लघुवित्त वित्तीय संस्थाहरूलाई मर्ज गर्दैमा उनीहरूले चाहिँ आफ्नो ट्र्याकबाट बाहिर गए अथवा विभिन्न किसिमका समस्याहरू चाहिँ आयो भन्ने कुरामा चाहिँ त्यसलाई सत्य रूपमा लिन सकिँदैन। किनभने त्यसो भए मर्जर नभएका लघुवित्त वित्तीय संस्थाहरूमा कुनै पनि समस्या छैन त, होइन? हामीले सबै लघुवित्त वित्तीय संस्थाहरू त मर्जमा गएका छैनन्। अहिले चाहिँ लगभग 100को हाराहारीमा रहेका लघुवित्तहरू यो चैत मसान्तमा चाहिँ 55 वटामा आएको छन्। अब उनीहरूले चाहिँ लघुवित्त वित्तीय संस्थाहरू जुन छन् नि, उनीहरूले मर्जर अथवा एक्विजिसनको चाहिँ एमयु गर्दा नै कर्मचारीका, विशेष गरी कर्मचारीका अनि त्यसपछि कर्मचारीको र अनि बोर्डको संरचनालाई चाहिँ कसरी लाने, किनभने यो मानवीय चेतनशील प्राणी चाहिँ सहभागी भएको कर्मचारी पनि त्यही हो, अनि सञ्चालक समिति पनि त्यही हो। यी दुईटालाई कसरी चाहिँ सेटल गरेर लाने भन्ने कुरा चाहिँ त्यो एमयुमै चाहिँ कन्फर्म गरेर निर्दिष्ट गरेर राखेका हुन्छन्। तर हामीले चाहिँ मर्ज भएकै भोलिपल्ट चाहिँ मिलिहाल्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले त्यो कुराहरू चाहिँ सोच्छौँ। त्यहाँ चाहिँ लगभग एक वर्षको पिरियडमा चाहिँ हामी यी समस्याहरू चाहिँ समाधान गर्छौँ। हुन्छ नि त, दुईटा चाहिँ लघुवित्त वित्तीय संस्थाहरूको फरक परिवेशबाट आएका कर्मचारीहरू सँगै बसेर काम गर्दाखेरि कार्य वातावरणहरू, उनीहरूको तलबका कुराहरू, उनीहरूको पोजिसनका कुराहरू फरक हुन सक्छन्। उनीहरूलाई चाहिँ कसरी सेटल गर्ने भन्ने विषयमा त त्यहाँ केही अध्ययन पनि त गर्नुपर्छ। त्यो अध्ययन गर्नको लागि पनि त टाइम लाग्छ। मर्ज हुनुभन्दा पहिल्यै अध्ययन गरेर सबै कुरा ठिक पार्ने कुरा पनि आउँदैन, किनभने त्यो अन्तिम टुङ्गो लागेपछि मात्रै गर्ने विषयहरू हुन्। त्यसैले गर्दाखेरि चाहिँ मर्जरले नै समस्या ल्याए, मर्जरले नै लघुवित्त क्षेत्र विवादित भयो भन्ने कुरामा चाहिँ म सहमत छैन। केही समय दिनुपर्छ, केही समयपछि उनीहरू बिचमा विशेष गरी कर्मचारी र सञ्चालक समितिको संरचनाको कुरा हो, त्यो उनीहरूले अध्ययन गरेर एमयुमा निर्दिष्ट गरेको समय सीमामा उनीहरूले चाहिँ त्यो कुराहरूमा चाहिँ परिमार्जन गरिसकेका हुन्छन्। त्यसले गर्दाखेरि सबै कुराहरू सेटल हुन्छन् भन्ने मान्यता चाहिँ राष्ट्र ब्याङ्कको छ र लगभग त्यही आधारमा पनि अहिले लघुवित्तहरू सञ्चालनमा रहिरहेका छन्।
म्याम, हजुरले त लघुवित्त क्षेत्रमा एउटा विज्ञता नै हासिल गरिसक्नु भएको छ। अहिले चाहिँ लघुवित्त कर्मीहरूबाट चाहिँ यो समाजमा गरिबी कम हुँदै जाँदाखेरि चाहिँ लघुवित्तको लागि चाहिँ ग्रामीण विकास ब्याङ्क अथवा विकास ब्याङ्कमा परिमार्जन गर्नुपर्छ भन्ने कुराहरू पनि आइरहेछन्, यहाँलाई के लाग्छ?
त्यो विषयमा चाहिँ अब यो अध्ययनले भन्ने कुरा हो। हामीले चाहिँ अब लघुवित्तहरूको कामै सकियो, अब लघुवित्तको औचित्य छैन भन्ने कुरा भन्ने हो भने हामीले चाहिँ यो तराई, विशेष गरी तराई क्षेत्रमा मिटर ब्याजीहरूसँग कति चाहिँ सर्वसाधारण विपन्न वर्गहरू मिटर ब्याजीको मारमा परेका छन्। अस्ति भर्खर पनि काठमाडौँमा आएर चाहिँ पैदल यात्रै गरेर आएर त्यतिका समय उनीहरूले चाहिँ सरकारलाई दबाब दिएको पनि हामीले देखेकै हो। त्यसैले लघुवित्तको अब औचित्य सकियो भन्ने कुरा पनि अध्ययनले प्रमाणित गर्नु पर्यो। हामीले चाहिँ अब लघुवित्त सकियो, लघुवित्त भनेका मिटर ब्याजी हुन् भनेर बाहिर चलेको हल्लाको आधारमा लघुवित्तको औचित्यमाथि प्रश्न चिन्ह राख्न मिल्दैन। अब विगतमा चाहिँ सहकारी संस्थाहरूलाई पनि त राष्ट्र ब्याङ्कले सीमित ब्याङ्किङ कारोबार गर्ने अनुमति दिएकै थियो। अनि फिङ्गोजहरू जो अहिले पछि आएर चाहिँ लघुवित्त वित्तीय संस्थामा रूपान्तरण भए, तिनीहरू पनि त अध्ययनले गर्दाखेरि रूपान्तरण अथवा चाहिँ उता सहकारी संस्थाहरूलाई चाहिँ जुन वित्तीय मध्य सरी सीमित ब्याङ्किङ कारोबार गर्ने चाहिँ जुन अनुमतिलाई चाहिँ उसले राष्ट्र ब्याङ्कले चाहिँ फेज आउट गर्यो, त्यो पनि त अध्ययनले गर्दाखेरि भएको हो नि त। त्यसैले यो हामीले चाहिँ लघुवित्त नै चाहिन्छ अथवा चाहिँ अर्को किसिमको ग्रामीण विकास ब्याङ्क तपाईँले भने जस्तो चाहिन्छ भन्नुभन्दा पनि अहिलेसम्म लघुवित्तले के गर्यो, अब लघुवित्त आवश्यक हो कि होइन भन्ने कुरा चाहिँ डिटेल रूपमा अध्ययन हुनु पर्यो। अध्ययन भएपछि लघुवित्त वित्तीय संस्थालाई त्यो अध्ययनले जे आवश्यक देख्छ त्यो रूपमा चाहिँ हामीले लान सक्छौँ र हामीले हचुवाको भरमा चाहिँ लघुवित्तको अब औचित्य छैन भन्ने कुरालाई चाहिँ हामीले भन्न सक्दैनौँ। किनभने अहिले पनि विपन्न वर्गहरू जो चाहिँ आफूसँग कुनै केही पनि छैन, हामीले चाहिँ लघुवित्त वित्तीय संस्थाको चाहिँ पहुँचलाई हेर्ने हो भने सुदूरपश्चिम चाहिँ र कर्णाली क्षेत्रमा यसको पहुँच कम छ र नेपालको चाहिँ गरिबीको सङ्ख्या पनि त्यता नै बढी छ।
त्यसले गर्दाखेरि हाम्रो पहुँच पनि कम र लक्षित वर्ग त्यतै धेरै भएपछि हाम्रो औचित्यता सकिया हो भन्न मिल्ला र? त्यसैले राष्ट्र ब्याङ्कले अथवा चाहिँ नेपाल सरकारको चाहिँ सम्बद्ध निकायले यसमा विस्तृत रूपमा अध्ययन गरेर अब यो किसिमभन्दा पनि ग्रामीण विकास ब्याङ्कको रूपमा चाहिँ यसलाई रूपान्तरण गर्नुपर्छ भनेर लग्यो भने अलग कुरा, तर अहिले नै हचुवाको भरमा चाहिँ हामीले त्यो भन्न सक्ने आधारहरू हामीसँग छैनन्। विगतमा जस्तै गरेर चाहिँ अध्ययन गरोस् र त्यतातिर जाँदा पनि हुन्छ। तर म चाहिँ अहिले तपाईँले क्वेसन सोधेकै आधारमा चाहिँ हामी चाहिँ ग्रामीण विकास ब्याङ्कमा नै चाहिँ जान सक्छौँ भन्ने आधार म छैन। डिटेल रूपमा चाहिँ अध्ययन गरौँ, त्यो अध्ययनले चाहिँ आवश्यकता के हो देखाउँछ, त्यही अनुसार चाहिँ हामी जानुपर्छ।
म्याम, अहिले चाहिँ सरकारले चाहिँ सहकारी र लघुवित्तलाई एउटै क्याटेगोरीमा राखेर समस्या समाधान गर्छौँ भनिरहेको छ। सहकारी र लघुवित्तलाई चाहिँ एउटै क्याटेगोरीमा राख्नु कतिको उपयुक्त होला?
यस्तो हो, अब हामीले कसरी बुझौँ भने सहकारी संस्थाको चाहिँ सुरुवात इजाजत कहाँबाट हुन्छ अनि लघुवित्तको इजाजत कहाँबाट सुरु हुन्छ, त्यहाँबाट सुरु गर्नुपर्छ। सहकारीको इजाजत चाहिँ नेपाल सरकारको चाहिँ सहकारी विभागले दिन्छ र अनि लघुवित्त वित्तीय संस्थाहरूको इजाजत चाहिँ नेपाल राष्ट्र ब्याङ्कले दिन्छ। यी फरक किसिमका संस्था हुन्। लघुवित्त वित्तीय संस्थाहरूले चाहिँ लक्षित वर्गसँग चाहिँ वित्तीय पहुँचहरू पुर्याउने काम गर्छ भने त्यहाँ चाहिँ लक्षित वर्ग मात्रै हुन्छन्। लक्षित वर्ग भन्नाले चाहिँ विपन्न वर्ग मात्रै हुन्छन्। तर सहकारी भनेको विपन्न सम्पन्नको कुरा केही पनि आउँदैन। त्यहाँ चाहिँ सहकारीमा चाहिँ कस्तो हुन्छन् भने जोसुकै पनि सहकारीको सदस्य बन्न, सेयर सदस्य बन्न सक्छन्, उनीहरूले सहकारी संस्थासँग कारोबार गर्न सक्छन्। अब तपाईँले भन्न खोज्नु भएको चाहिँ पछिल्लो समय सहकारीमा पनि समस्या देखियो अनि लघुवित्तमा पनि समस्या देखियो भन्ने हिसाबले सर्वसाधारणको बुझाइ त्यो होला कि भन्न खोज्नु भएको होला। तर त्यसो नभइकन सहकारीमा समस्या आएको चाहिँ जुन बचत छ त्यो बचत चाहिँ ऋण कर्जा लानेहरूले कर्जा लगे, तर त्यो कर्जा चाहिँ फिर्ता गर्न सकेनन् अनि बचतकर्ताले मागेको बेलामा चाहिँ बचत सहकारी संस्थाले उनीहरूले फिर्ता दिन सकेन। तर यो लघुवित्त आएको समस्या कस्तो हो भने अहिले चाहिँ आर्थिक रूपमा चाहिँ आर्थिक मन्दी आयो, विभिन्न किसिमका चाहिँ उनीहरूले गर्ने आफ्नो लेभलमा गर्ने चाहिँ विभिन्न किसिमका आर्थिक क्रियाकलापहरू पनि त्यति फस्टाउन सकेनन् र उनीहरूले लिएका ऋणहरू पनि समयमा चुक्ता गर्न सकेनन् र केही चाहिँ लघुवित्त वित्तीय संस्थाहरूबाट अस्वस्थ प्रतिस्पर्धा हुँदाखेरि नेपाल राष्ट्र ब्याङ्कले चाहिँ त्यसलाई 1% भन्दा कम चाहिँ त्यस्तो कर्जा गएको छ, मल्टिपल लेन्डिङ भनेर चाहिँ दिएको छ। त्यस्तो किसिमले गर्दाखेरि पनि उनीहरूले समयमा कर्जा भुक्तानी गर्न नसकेका मात्रै हो। तर एकै किसिमको एउटै डालोमा हालेर उनीहरूलाई हामीले तुलना गर्न मिल्दैन।
म्याम, अहिले चाहिँ नेपालको वित्तीय क्षेत्रलाई नै हेर्ने हो भने प्रविधिमा धेरै अगाडि बढिसकेको छ। लघुवित्त क्षेत्रमा चाहिँ कतिको प्रविधिको युज भएको छ होला, प्रयोग भएको छ होला, यहाँलाई के लाग्छ?
लघुवित्त वित्तीय संस्थाका सदस्यहरू जुन हामीले चाहिँ लक्षित वर्ग भन्दै आएका छौँ, उनीहरू चाहिँ शैक्षिक रूपमा पनि अलिकति कमजोर, पछिल्लो समय त त्यो देखिया छैन र उनीहरूमा चाहिँ वित्तीय साक्षरता, अघि हामीले भन्यौँ नि, वित्तीय साक्षरता पनि अलिकति न्यून अवस्था भएको कारणले गर्दाखेरि उनीहरूमा विगतमा चाहिँ तपाईँले भने जस्तो चाहिँ विद्युतीय ब्याङ्किङको प्रयोग चाहिँ कमै भएको हो। तर अब क्रमशः लघुवित्त वित्तीय संस्थाहरूले पनि अब हाम्रो विकल्प छैन, विद्युतीय ब्याङ्किङभन्दा बाहिर गएर हामीले चाहिँ हाम्रा ब्याङ्किङ क्रियाकलापहरू, लघुवित्तीय सेवाहरू हामीले सञ्चालन गर्न सक्दैनौँ भन्ने हिसाबले चाहिँ अहिले बिस्तारै पछिल्लो समय सबै लघुवित्त वित्तीय संस्थाहरूले विद्युतीय ब्याङ्किङलाई जोड दिइराखेका छन्। अनि विद्युतीय ब्याङ्किङकै आधारमा उनीहरूले चाहिँ विभिन्न प्रडक्टहरू मार्फत उनीहरूले आफ्नो किस्ताहरू भुक्तानी गर्न सक्छन्। उनीहरूलाई अहिले त कस्तो भने केन्द्र बैठक हुने कुरा पनि लगभग विद्युतीय माध्यमबाट नै उनीहरूलाई सूचना जान्छ र उनीहरूले कति पैसा तिर्नुपर्ने हुन्छ यो किस्तामा, उनीहरूले जम्मा गरेको पैसा चाहिँ कति जम्मा गरे, त्यसको तुरुन्त एकदम चाहिँ रियल टाइममै उनीहरूले आफ्नो जानकारीहरू लिने सुविधाहरू पनि लघुवित्त वित्तीय संस्थामा पछिल्लो समय भइसकेको छ। त्यसैले गर्दाखेरि लघुवित्त वित्तीय संस्थाहरूले पछिल्लो समय चाहिँ पहिला भने जस्तो गरेर विद्युतीय ब्याङ्किङको चाहिँ प्रयोग नगरेकै होइन, अहिले पछिल्लो समय एकदम राम्रोसँग बढेको छ। त्यो कुराको इफेक्ट चाहिँ हामी बिस्तारै देख्दैछौँ।
अब चाहिँ यहाँको विचारमा नेपाल राष्ट्र बैंकले लघुवित्त क्षेत्रको लागि के कस्ता नीतिहरू लिएर अघि बढ्नु पर्ला?
अब लघुवित्त वित्तीय संस्थालाई अलिकति हामीले चाहिँ प्रमोट गर्ने हो भने लघुवित्त वित्तीय संस्थामा के समस्या छन्, त्यो समस्या नियामकको तर्फबाट भइराखेको छ कि संस्था आफ्नो तर्फबाट भइराखेको छ कि अथवा सदस्यहरूको तर्फबाट भइराखेको छ भन्ने कुरा चाहिँ पहिला चाहिँ हामीले निर्कुल गर्न सक्नु पर्यो। अब जस्तै लघुवित्त वित्तीय संस्थाहरू चाहिँ हामीले यो अहिले रिसेन्टली चाहिँ एउटा आर्थिक सर्वेक्षण चाहिँ प्रकाशित भएको छ, त्यसले चाहिँ 17% रहेको गरिबीको सङ्ख्या चाहिँ 20%मा पुगेको छ, होइन। अब हामीले यतातिर चाहिँ लघुवित्त वित्तीय संस्थाहरूलाई चाहिँ आवश्यक छैन भनेर चाहिँ भनिरहेको सुन्छौँ, तर हाम्रो लक्षित वर्गहरू चाहिँ उता सङ्ख्या बढिरहेको कारणले गर्दाखेरि यसलाई अझै पनि हामीले यसको औचित्यता छ भन्ने हिसाबले चाहिँ यसलाई हामीले अघि मैले भने जस्तो गरेर तीन पक्षमध्ये कुन चाहिँको समस्या छ, समस्या त तिनै पक्षबाट होला, तर कुन कुन समस्या कुन कुन पक्षबाट भइरहेछ भन्ने कुरा चाहिँ निर्कुल गरेर त्यो आधारमा चाहिँ सबैले तिनैवटा पक्षले अथवा चाहिँ नागरिक समाज पनि हुनसक्छ त्यसमा, यी चारवटा पक्षहरूलाई चाहिँ समावेश गरेर उनीहरूले आफ्नो तर्फबाट सुधार गर्दै गए भने चाहिँ यो क्षेत्रमा सुधार हुन्छ। पछिल्लो समय नेपाल राष्ट्र ब्याङ्कले गत वर्ष नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशकको चाहिँ संयोजकत्वमा विज्ञ अनि त्यसपछि लघुवित्त ब्याङ्कर्स सङ्घको प्रतिनिधि, नेपाल राष्ट्र ब्याङ्कका चाहिँ कार्यकारी निर्देशकहरू सबै बसेर चाहिँ एउटा धेरै समय लगभग 6 महिनाभन्दा बढी अध्ययन गरेर 18वटा चाहिँ विषयहरूमा केन्द्रित रहेर 200वटा भन्दा बढी चाहिँ सुझावहरू त्यो अध्ययन प्रतिवेदनले दिएको छ। यहाँहरूले पनि त्यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कको वेबसाइटमा गएर चाहिँ त्यसलाई अध्ययन गर्न सक्नुहुन्छ। मैले त अहिलेसम्म लघुवित्तको क्षेत्रमा यति धेरै डिटेलमा अध्ययन भएको यही मात्रै प्रतिवेदन देखेको छु। यो प्रतिवेदनलाई राष्ट्र ब्याङ्कले चाहिँ सार्वजनिक गरेपछि यो प्रतिवेदनमा चाहिँ तीनटा क्याटेगोरीमा चाहिँ उसले सुझाव दिएको छ, एउटा अल्पकालीन, अर्को मध्यकालीन र अर्को दीर्घकालीन। अल्पकालीन चाहिँ सुझावहरूलाई राष्ट्र ब्याङ्कले अहिले लगभग फलो गर्दै आएको छ। त्यही अल्पकालीन सुझावभित्रै रहेर उसले विभिन्न किसिमका चाहिँ निर्देशनहरू जारी गरेको छ र त्यो निर्देशनहरू लघुवित्त वित्तीय संस्थाहरूले पालना गर्दै आएछन्। यी यस्ता किसिमका अध्ययन हुने र त्यसलाई अध्ययनको नाममा अध्ययन मात्रै होइन, त्यहाँ भएका चाहिँ चुरो कुरोहरूलाई चाहिँ समाएर नियामक, मैले अघि भने चारवटा पक्षहरूले चाहिँ सतर्कताका साथ अवलम्बन गर्दै जाने हो भने यो ठुलो समस्या छैन। ठुलो समस्या नभएको हुनाले समाधान गर्नलाई पनि जटिल छैन।
हस् म्याम, यहाँको समय र विचारका लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि मलाई यहाँसम्म बोलाएर अलिकति लघुवित्तको विषयमा चाहिँ केही मेरो अनुभवहरू सेयर गर्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।